हाम्रो
र पावल सरको युट्युब च्यानल हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका दर्शकहरू लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
सेयर, हाम्रो इन्द्रेणीको एक नम्बर जल्दा बल्दा पावरफुल क्यामेराम्यान, उहाँको नि बिहा भएको छैन।
कोही हुनुहुन्छ भने भ्याकेन्सी खाली छ।
हाम्रो सिनियर म्युजिसियन हाम्रो पूर्ण कणेल दाई। हामी चाहिँ यो धादिङको के भन्ने ठाउँमा पो दाई हामी?
नुवाकोटको, नुवाकोट, नुवाकोटको यो तारुका हो क्या?
ए नुवाकोट के पो? तारुका त हो कि तर
तारुकै भन्नु।
हजुर,
भान्जा कहाँ जान लाग्यो?
ऊ त्यहाँ एकछिन काम छ।
ल हो, हामी अब यहाँ मासतिर जान लागेका छौँ। यो उकालो रमाइलो छ।
हेर्नु होला,
हिजो अस्ति पानी परेर होला होइन दाइ यो एकदमै।
माया गर्ने कति राम्रो भएको छ मकैहरू।
हामी उकालो जाँदैछौँ। ल
ठाउँ रहेछ क्या।
बाबु तिमी जहाँ बसे नि म जुम गर्छु।
ल एकदम यो मकै बारीको छेउछेउ। पूर्ण दाइले एकछिन खिचिदिनु न, म एउटा बाँसुरी बजाइदिन्छु दाजु मेरो युट्युब च्यानलको लागि।
ल हाम्रो प्रिय प्रिय हाम्रो बाँसुरी वादक पावल राईले बाँसुरी बजाउँदै हुनुहुन्छ, मिठो धुन।
मकै बारीमा बाँसुरी निकाल्छु है।
ल
एकछिन हुन्छ। ल मकै बारीतिर बजाउनु पर्यो। यो इको पनि आउँदो रहेछ हौ दाइ। हेर्दै हुनुहुन्छ भने हामी चाहिँ नुवाकोटतिर छौँ। यता मकै बारी छ एकदमै। दाइ एकदमै हाम्रो दाइले चाहिँ सबै म्युजिक इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ।
हजुर,
पूर्ण कणेल दाइ क्यामेराम्यान हुनुभएको छ आज चाहिँ। क्यामेरा पनि एकदम
मैले चाहिँ यसो समातेर यो एक्टिङ मात्रै गरेको, कहिले काहीँ खिच्छु पनि।
होइन दाइले खिच्नु पनि हुन्छ। एरेन्जर पनि हुनुहुन्छ अहिले, एकदमै राम्रो एरेन्ज पनि गर्नुहुन्छ। हाम्रो सिनियर म्युजिसियन हुनुहुन्छ, मभन्दा धेरै सिनियर। मादल, ढोलक, तबलादेखि लिएर हार्मोनियम आफै पनि गीत पनि गाउनुहुन्छ दाइले, दोहोरी पनि गाउनुहुन्छ।
Thank you.
हामी चाहिँ यसरी धेरै वर्ष, लगभग 3 वर्ष भयो हामीसँगै इन्द्रेणीमा कार्य गरेको। दाइहरूसँग यसरी हिँड्न पाउँदा, सिक्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ। सङ्गत गर्नु पर्यो दाइहरूसँग हिँड्दाखेरि म नि धेरै कुरा सिक्ने अवसर पाउँछु। हामी नुवाकोटमा यो हामी माथि प्रोग्राम हुने ठाउँ, तल खाना,
तारुका भन्छ। अब हामी कार्यक्रम स्थलमा पुग्न अलिकति बाँकी छ, अब
अब खाना खाएर हामी उकालो जाँदैछौँ।
उकालो लाग्दैछौँ।
यो मकै यता चाहिँ अब असार लाग्यो होइन दाइ?
असर लाग्न सुरु भयो त, 2-4 दिन बाँकी छ अब
यस्तो भए त माथि प्रोग्राम गर्ने ठाउँ छ। हामी यस्तो बाटो हिँडेर जाँदैछौँ।
एकदम।
ओ भान्जा,
ल है भान्जा, जुम गर्दैछु है मैले, जुम।
हाम्रो भान्जा तल, हाम्रो तलदेखि आउँदै हुनुहुन्छ। हामी उकालो जाँदैछौँ। अहै भान्जा छिटो अब। अरे भान्जा तलबाट कुद्दै, भान्जा त पुरै स्याल पाराले कुद्यो। ल हो,
न्याउली चरी कराएको छ बरै,
यो चरा चाहिँ के हो दाइ? क्यार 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 गर्छ हौ यहाँ, हाम्रोतिर नि हुन्छ हौ।
कोइली चरीको मिठो धुनसँगै हामी यो उकालो चढेको पनि फिल भएको छैन, एकदम सजिलो महसुस भइरहेछ होइन।
भान्जाले लोकल मासु सेतो मजाले खायो यार।
होइन, मासु पनि आइटम आइटमको थियो, दुई तिनवटा जनावरको मिसिए जस्तो लागिरहेको थियो।
मृग घोराल।
यस एकदम ककटेल थियो मासु पनि।
ल हामी आइपुग्यौँ यताबाट। हाम्रो छत्र सर, हाम्रो खगेन्द्र सर पनि, खगेन्द्र सर हिँडेर भुँडी घटाउने प्रोसेसमा हुनुहुन्छ।
हेलो नमस्कार। म एकदमै
Chhatra sir already fit and fine,
एकदमै एकदम गाह्रो छ हामीलाई होइन,
कर्णालीको स्टार
यस्तो छ त्यो चाहिँ
हुनुहुन्छ। हामी यस्तो यो माथि बाटो
यो कस्तो
जाँदैछौँ। यो माथि बाटो यता प्रोग्राममा जाने बाटो हो। हामी यस्तो रमाइलो ठाउँ छ, हेरिदिनु होला, सेयर सब्सक्राइब गर्दै गर्नु होला मेरो युट्युब च्यानललाई।
सेयर गरिदिनु होला,
हामी पूर्ण दाइ ओभर ह्यान्डसम देखिनु हो आज त क्यामेरा बोकेर कपाल काट्यो
एकदम म यो क्यामेराले हेर्नु भयो क्या, त्यस्तो भयो
होइन, कपाल पनि स्टाइल त राम्रो काट्नु भएको छ।
कपाल त कोही हो नि,
कस्तो राम्रो भ्यू आएको छ क्या हाम्रो गाडी
कति राम्रो सिन, हाम्रो प्रकृति कति सुन्दर छ है खोलाघारी हावा त्यस्तै राम्रो मिठो स्वच्छ।
एकदम एकदम। यो पहिल्यै खनेको बाटो खन्दैछ कि यो नयाँ बाटो खनिरहेछ हौ?
हामीले शिलाजीलाई पनि सम्झिराखेका छौँ है, उहाँ आउँदै हुनुहुन्छ बाटोमा।
नै ल यो मेरो बाँसुरीको झोला हो। एकदम यसो टाढो जाँदाखेरि यसो लुगा फाटा पनि बोक्न मिल्ने, त्यही भएर यस्तो पछाडि बोक्न मिल्ने खालको बाँसुरी बनाएको। मेरो सम्पूर्ण हेर्नुहुने जतिलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब हामी चाहिँ यहाँ माथि यस्तो ठाउँमा प्रोग्राममा जान लागेको।
प्रोग्राम अहिले बाई।
सबैजनालाई धेरै धेरै धन्यवाद। सेयर गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् ल।